मैले एउटा कुरा बुझिनँ, यो रात परेपछि मात्र किन हामी संसदको बैठक राख्छौँ? उज्यालो छँदै हामी किन बैठक राख्न सक्दैनौँ? साथै सूर्य अस्ताइसकेपछि रुखहरू काला काला भएपछि मात्र बैठक राख्ने यो हामी संस्कृति त बसाल्दै छैनौँ। यो यदि हामी संस्कृतिको रूपमा स्वीकार्दैछौँ भने यसमा सोच्नु पर्ला। हाम्रो सुझाव विनम्रतापूर्वक यो आग्रह पनि हो। गाउँघरतिर, सहर बजारतिर उज्यालो छँदा बाहिर ननिस्कने अनि रात परेपछि बाहिर निस्कने जाग्नेहरूलाई सहर बजार गाउँघरतिर सरल भाषामा चोर भन्छन्। के सरकार is equal to चोर हो? त्यो भाष्य निर्माण नगरौँ भन्ने हाम्रो आग्रह हो। एकजना सरल र एकजना नेपाली जिम्मेवार नागरिकको हैसियतले बागमती प्रदेश सरकारलाई त्यो कलङ्कको टीका लाग्नबाट जोगिनको निम्ति हामी अनुरोध गर्दछौँ। साथसाथै यसलाई विनियोजन विधेयक भनियो। यो विनियोजन विधेयकलाई यसो हेरिरहँदा यो त विपक्ष नियोजन विधेयक जस्तो प्रतीत हुँदैछ। के प्रजातन्त्रमा विपक्षलाई नियोजन नै गर्ने हो? यदि होइन भने प्रजातन्त्रको मर्म भावना बमोजिम हामी चल्न चाहन्छौँ भने सबैलाई नेपाली देख्ने, सबै प्रदेशवासीहरूको हित हुने खालको फराकिलो सोच, सङ्कीर्णताबाट मुक्त र यो सङ्कुचित सोचबाट मुक्त हुनको निम्ति सबै प्रजातन्त्रवादीहरू र सबै आफूलाई परिवर्तनका हिमायती भन्नेहरूलाई हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। र छलछाम अति भयो। छलछाम हुँदा हुँदा विपक्षलाई मात्र छलछाम षड्यन्त्र विपक्षमाथि मात्र भयो कि भन्ने आशंका भएको त हामी क्लियर भयौँ। छलछाम, धोखाधडी र विश्वासघात त आफ्नै दल, शासक दलभित्रै आफ्नै माननीयहरूलाई भएको रहेछ र यो पनि गम्भीर आपत्तिको विषय हो। र यो लोभ लालचीहरूको जुन हामी सङ्ख्याको वृद्धि गर्दैछौँ, लोभीहरूलाई अब हामीले पद र जिम्मेवारीमा राख्दै गयौँ भने प्रदेशको मात्र होइन देशैको बदनाम हुनेछ। त्यसकारण लोभबाट मुक्त, लालचीहरूबाट मुक्त प्रदेशको अपेक्षा हामीले राखेका थियौँ। योतर्फ पनि हाम्रो गम्भीरतापूर्वक हाम्रो अनुरोध छ। साथसाथै यसमा योभन्दा अगाडिका विनियोजन विधेयकहरूको असफलता जुन छ र असफलतातिर हामी यात्रा तय गर्दैछौँ, यो अर्को विडम्बना हो। यो दुर्घटनाबाट जोगाउन पर्छ र यतातर्फ हामी सबै एकत्रित।